नेकपा एमालेमा जान चाहेका तर बेवास्ता गरेपछि अलपत्र परेका नेकपा एकता अभियानका संयोजक वामदेव गौतम अन्तत माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा विलीन भएका छन्। पत्नी तुलसा थापासहित केन्द्रीय कमिटिका दर्जनौं नेताहरू लिएर उनी शुक्रबार विधिवत रूपमा नेकपा एसमा समाहित भएका हुन्। एकता घोषणापछि वामदेव गौतम, माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालसँग अङ्कमाल गरी उनले खुसी साटेका छन्। कार्यक्रममा एकता राष्ट्रिय अभियानका केन्द्रीय सदस्यहरूलाई माधव र वामदेव दुवैले स्वागत गरेका थिए। वामदेव गौतमले एकता घोषणा हुँदा आफू शब्दमा बयान नै गर्न नसक्ने गरी खुसी भएको बताए। त्यही भाव उनले नेताहरूसँग खुसी साटासाट गर्दा गरेका अङ्कमालमा समेत देखिन्थ्यो। वामदेव गौतमले एकीकृत समाजवादीसँगको एकता प्रयास 4 वर्षपछि सफल भएको बताएका छन्। आफू एकीकृत समाजवादीसम्म आउन 4 वर्ष लागेको बताउँदै उनले आज भने जसरी एकीकृत भएकोमा खुसी व्यक्त गरे। उनले आफूले 7 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको झन्डा समातेको र त्यो गणना गर्दा 70 वर्ष भएको स्मरण गरे। उनले आफू कम्युनिस्ट आन्दोलनमा लाग्ने क्रममा शैक्षिक योग्यता पनि अघि बढाउन नसकेको सम्बोधनका क्रममा खुलाए। उनले भने, म एसएलसी मात्रै पास गरेको मान्छे हुँ, त्यो पनि थर्ड डिभिजनमा बल्ल तल्ल। पछिल्लो पटक नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता हुँदा आफू अत्यन्त खुसी भएको बताउँदै त्यो खुसी धेर टिक्न नसकेकोमा भने चिन्ता व्यक्त गरे।
म 7 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको झन्डा समातेको हुँ। त्यो गिन्ती गर्दाखेरि 70 वर्ष भएछ। म 77 वर्षको छु। मैले मेरो हातबाट त्यो झन्डा, कम्युनिस्ट पार्टीको झन्डा त्यस बेला मैले फहराएँ। स्कुल 2 कक्षामा पढ्दाखेरि मैले फहराएँ, त्यो मैले झर्न दिएको छैन। मेरो निम्ति त्यो सबभन्दा ठुलो विशेष। म धेरै हन्डर ठक्कर खाएर कमसेकम अनेक पक्षलाई विचार गर्दाखेरि म 19-20 वर्ष भूमिगत रहेर पार्टी काम गरेको छु र यो सबै कालमा मैले आफ्नो शैक्षिक क्षेत्र बढाउनको निम्ति लागिनँ। म पार्टी मात्रै पढेँ, पार्टी लेखेँ, पार्टी नाचेँ, पार्टीको गीत गाएँ, गीत लेखेँ, एउटा सङ्कलन पनि मैले प्रकाशित गरेको छु। र म एसएलसी पास गरेको मात्रै मान्छे हो, त्यो पनि थर्ड डिभिजनमा बल्ल बल्ल पास गरेको। जब 75 सालमा हामीले पार्टी एकता गरेर नेकपा निर्माण गऱ्यौँ, म यति खुसी भएँ कि मेरो जीवनमा बाँकी रहेको छैन। मैले जुन सङ्कल्प लिएको थिएँ त्यो सङ्कल्प बमोजिम दुइटै प्राप्त भए। अब हामी समाजवाद निर्माणको चरणमा प्रवेश गर्नुपर्दछ। मेरो जीवनमा समाजवाद मैले देख्न पाएँ, मैले नै निर्माण गरेर त्यो समाजवादी पद्धतिमा सामेल हुन पाएँ भने म साँच्चीकै यो जीवन मैले पूर्ण रूपले सफल भएको ठान्ने छु। तर त्यो पाउने छाँटकाट भएन।
नेता गौतमले अहिलेका नेपालका कम्युनिस्ट पार्टीहरू पुँजीपतिहरूको अगाडि आत्मसमर्पण गरिरहेको टिप्पणी गरे। अहिलेका कम्युनिस्टहरूले समाजवाद उन्मुख भन्ने गरेको भन्दै आपत्ति जनाए। समाजवाद उन्मुख नहुने र समाजवाद निर्माण गर्ने कुरा भएको उल्लेख गरे।
गौतमले 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता गर्न केपी ओलीलाई बल्ल तल्ल मनाएको समेत खुलासा गरे। नेता वामदेवले आफू अहिले पनि आवश्यक परे आफ्ना हातहरूलाई हतियारका रूपमा प्रयोग गर्न तयार रहेको बताए। गौतमले काम गर्ने जिम्मेवारी दिए पुग्ने, पद नचाहिने समेत उद्घोष गरे। एकीकृत समाजवादीमा गौतमलाई तेस्रो वरीयता अर्थात् वरिष्ठ नेताको जिम्मेवारी दिने तय भइसकेको छ।
तपाईहरुले मलाई साथ दिनुहुनेछ, मैले तपाईहरुलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ। म त्यही भएर म आएको छु। तपाईहरुले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु।
नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र गौतमले असार 27 गते पार्टी एकीकरणको सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। यसअघि दुई नेताबीच पार्टी एकताका लागि चरणबद्ध वार्ता भए पनि सहमति जुटेको थिएन। त्यसबीचमा गौतमले एमालेतिर जान मन बनाए पनि वार्ता अवरुद्ध भएको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा लिन नचाहेपछि अलपत्र परेका गौतमले नेकपा यससँगको संवादलाई पुनः निरन्तरता दिएका थिए। त्यसैको परिणामस्वरूप आज पार्टी एकता सम्भव भएको बताइएको छ।
नेकपा एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियानको एकीकरण कार्यक्रमका सभा अध्यक्षज्यू, यतातिर रहनुभएका सबै वरिष्ठ कामरेडहरू र उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहयोद्धा कमरेडहरू, आज म ज्यादै खुसी भएको छु। अलिअलि पनि होइन, ज्यादै धेरै। त्यो मैले धेरै व्यक्त गर्न सक्दैन, किनभने नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनको निम्ति आजभन्दा 4 वर्ष पहिलेदेखि यात्रा सुरु गरेँ। मेरो पार्टी अफिस स्वयम्भू आवास क्षेत्रमा छ, धेरै टाढा होइन। एकीकृत समाजवादीको पार्टी र यहाँसम्म आउन, त्यो पार्टीसम्म आउनको निम्ति मलाई 4 वर्ष लाग्यो। 4 वर्षपछि मैले भने जसरी हामी एकीकृत हुँदैछौँ। म 7 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको झन्डा समातेको हुँ। त्यो गिन्ती गर्दाखेरि 70 वर्ष भएछ। म 77 वर्षको छु। मैले मेरो हातबाट त्यो झन्डा, कम्युनिस्ट पार्टीको झन्डा त्यस बेला मैले फहराएँ। स्कुल 2 कक्षामा पढ्दाखेरि मैले फहराएँ, त्यो मैले झर्न दिएको छैन। मेरो निम्ति त्यो सबभन्दा ठुलो विशेषता। म धेरै हन्डर ठक्कर खाएर कमसेकम अनेक पक्षलाई विचार गर्दाखेरि म 19-20 वर्ष भूमिगत रहेर पार्टी काम गरेको छु र यो सबै कालमा मैले आफ्नो शैक्षिक क्षेत्र बढाउनको निम्ति लागिनँ। म पार्टी मात्रै पढेँ, पार्टी लेखेँ, पार्टी नाचेँ, पार्टीको गीत गाएँ, गीत लेखेँ, एउटा सङ्कलन पनि मैले प्रकाशित गरेको छु। र म एसएलसी पास गरेको मात्रै मान्छे हो, त्यो पनि थर्ड डिभिजनमा बल्ल बल्ल पास गरेको। तर आज मैले ब्रह्माण्डमा विचरण गर्छु, कहिले म क्वान्टम सिद्धान्तमा विचरण गर्छु र साँच्चीकै म आनन्दित भएको छु। अब मलाई जुन अन्तिम अवस्थामा म प्रवेश गरिरहेको छु, 100 वर्ष त म बाँच्न पर्ने हो भन्ने मलाई लाग्छ। त्योभन्दा बढी त बाँच्न आवश्यक पनि छैन, किनभने अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि 100 वर्षसम्म मैले यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछु। मैले मेरो जीवनमा के प्राप्त गर्नुपर्छ भनेर म जान्ने भएपछि, म नजान्दै मैले झन्डा समातेको हुँ, म जान्ने भएपछि मैले दुईटा सङ्कल्प गरेको छु। एउटा राजतन्त्रको अन्त्य गर्ने र अर्को कम्युनिस्ट आन्दोलन विभाजित छ, यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने। जब 75 सालमा हामीले पार्टी एकता गरेर नेकपा निर्माण गऱ्यौँ, म यति खुसी भएँ कि मेरो जीवनमा बाँकी रहेको छैन। मैले जुन सङ्कल्प लिएको थिएँ त्यो सङ्कल्प बमोजिम दुइटै प्राप्त भए। अब हामी समाजवाद निर्माणको चरणमा प्रवेश गर्नुपर्दछ। मेरो जीवनमा समाजवाद मैले देख्न पाएँ, मैले नै निर्माण गरेर त्यो समाजवादी पद्धतिमा सामेल हुन पाएँ भने म साँच्चीकै यो जीवन मैले पूर्ण रूपले सफल भएको ठान्ने छु। तर त्यो पाउने छाँटकाट भएन। हामीले संविधान पनि बनायौँ, तर संविधान कार्यान्वयन भएको छैन। र संविधान निर्माण गर्दाखेरि हाम्रा बीचमा धेरै विचारहरू थिए। नेपाली काङ्ग्रेससित संलग्न नभइकन, नेपाली काङ्ग्रेसलाई तयार नगरिकन हामीले संविधान निर्माण गर्न सक्दैनथ्यौँ। त्यसो भएर संविधान निर्माण गर्नकै निम्ति नेपाली काङ्ग्रेसलाई हामीले तयार गर्नु पर्थ्यो, त्यो तयार गऱ्यौँ। हामीले पहिले पहिले भन्दै आएको समाजवाद मार्क्स र एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गर्दाखेरि उहाँहरूले पछि त्यो संशोधन गरिसकेपछिको अवस्थामा उहाँहरूको निष्कर्ष के थियो भने बलपूर्वक राज्य कब्जा गरेर त्यो राज्यलाई ध्वस्त गरेर त्यही ठाउँमा नयाँ राज्य स्थापना गरेर मात्रै समाजवाद निर्माण गर्न सकिन्छ, त्यो बाटोमा लाग भनेर भन्ने थियो। मैले लामो समयपछि अध्ययन गरेर निष्कर्ष के निकालेँ भने मार्क्सले त्यो भनेको भए पनि त्यो सही, पूर्ण रूपले सही मैले ठानिनँ। युद्ध र रगत बगाएर मात्रै कम्युनिस्ट पार्टीले सोचेको समाजवाद निर्माण हुन्छ भन्नेमा म छैन। त्यसो भएर हामीले नेपालको संविधानमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर भनेका छौँ। हामी जाने त्यही बाटोमा हो, त्यही निर्माण गर्ने हो। त्यो नभएको हुनाले सोभियत सङ्घ असफल भयो र पुँजीवाद पुनर्स्थापना भयो। र आज चीन, भियतनाम, क्युबा, लाओसमा समाजवादी बजार अर्थतन्त्र र समाजवादमा राष्ट्रिय पुँजीवादलाई पनि उनीहरूले ग्रहण गरेका छन्। त्यो विपरीत तत्त्वको एउटा हिस्सा पुँजीवाद, राष्ट्रिय पुँजीवाद र त्यही बाटो आजसम्मको मार्क्सवादी आन्दोलनको निष्कर्ष हो। त्यही बाटोबाट जानुपर्छ र हामीले हाम्रो संविधानमा जे लेखेका छौँ अत्यन्त सही लेखेका छौँ र त्यो समाजवाद निर्माणको अवधि सुरु भयो। आजबाट होइन, जहिलेदेखि त्यो संविधान हामीले जारी गऱ्यौँ त्यस बेलादेखि सुरु भएको छ।
तर हाम्रो पार्टीका नेताहरू के भन्नुहुन्छ भने अहिले त समाजवाद उन्मुख हुने हो। के भनेको? समाजवाद उन्मुख हुने हो। समाजवाद निर्माण गर्ने कि समाजवाद उन्मुख हुने, कुन ठिक हो, कुन कतातिर हुनुपर्छ? समाजवाद निर्माण गर्नुपर्दछ। तपाईहरुको विचार के छ? समाजवाद उन्मुख हुनु भनेर भनेको चीनतिर फर्कनु, भियतनामतिर फर्कनु, क्युबातिर फर्केपछि उन्मुख त्यतातिर भयो। हाम्रो संविधानको राज्य के हो भनेर भन्ने ठाउँमा राज्य समाजवाद उन्मुख बनाइने भनेर भन्ने छ। तर समाजवाद उन्मुख हुन्छ। समाजवाद त निर्माण गरिन्छ, निर्माण गरिसकेपछि कतातिर उन्मुख गराउने हो, त्यसपछि हुन्छ। यो पुँजीपतिहरूको अगाडि कम्युनिस्टहरूले आत्मसमर्पण गरेको हो र ठुला ठुला पार्टीका नेताहरू, रगत बगाएकाहरू, बलिदान दिएकाहरू ती सबै समाजवादको उन्मुखमा छन्। तर म यी सबैसित सहमत छैन। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हामीले, अब तपाईँहरू तयार हुनुहुन्न, नत्र आजै मैले भनेको थिएँ, आजै हामीले सङ्कल्प गरौँ, त्यो समाजवाद निर्माण गर्छौँ, हामीले एक वर्षमा निर्माण थालनी गर्छौँ। हाम्रो अभिभारा त्यो हो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने चरणमा हामी छौँ। त्यो हामीले निर्माण गरेपछि 10 वर्षमा हामी युरोपियन स्ट्यान्डर्डमा पुग्नेछौँ। हामी मागेर खाने अवस्थामा होइन कि अरूलाई दिने अवस्थामा पुग्नेछौँ। हामी संसारको मगन्ती होइन, संसारलाई पाल्न सक्ने अवस्थामा पुग्नेछौँ। यो देश हाम्रो हो, यो देश हाम्रा पुर्खाले हामीलाई सुम्पेको हो, त्यही समाजवाद निर्माण गर्न पनि सुम्पेको हो। त्यसो भएर हामी त्यसको निम्ति तयार हुनुपर्छ, त्यसको निम्ति लाग्नुपर्दछ। 4 वर्ष पहिले म आउन पाएको भए त्यो यो समाजवाद निर्माण सुरु हुने थियो, किनकि म लागेपछि हुन्छ, म लागेपछि समाजवाद निर्माण सुरु हुन्छ। कमरेड झलनाथलाई मैले अत्यन्त कठिन अवस्थामा साथ दिएको छु। मैले सम्झनामा लेख्नुपर्छ, तर एउटा घटना म चाहिँ उल्लेख गर्छु। पार्टी स्थायी कमिटीका बहुमत सदस्यहरूले झलनाथ अध्यक्ष भएको बेला अध्यक्षबाट हटाएर अरू कसैलाई अध्यक्ष बनाउने प्रस्ताव ल्याउनु भयो। झलनाथले सम्झनुहुन्छ कि सम्झनुहुन्न, बल्खुको पार्टी कार्यालयमा अध्यक्षको कुर्सीमा बस्नु भएको थियो, उहाँलाई हटाउने भए, निर्णय लेख्ने भए। निर्णय लेख्नको निम्ति युवराज गेवाली बस्नु भएको थियो। ल लेख्नुहोस् भनेर भने, मैले नलेख्नुहोस् भने। केपी ओलीले माइनर खोज्नुभयो युवराजको हातबाट र मैले लेख्छु भनेर भन्नुभयो। मैले भने नलेख्नुहोस्, लेख्छु भन्नुभयो। मैले पनि त्यस्तै उहाँको मसिनो स्वर छ, मैले ठुलो स्वरमा भने नलेख्नुहोस्, लेख्छु भनेर भन्नुभयो, नलेख्नुहोस् भनेर भने। लेखे भने के गर्नुहुन्छ, मैले लेखेँ भने के गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने त्यो माइनर खोज्छु, तपाईँलाई ढालेर खोज्छु र त्यसलाई आगो लगाइदिन्छु र तपाईँले गरेको निर्णय त्यो आगोमा समाप्त हुन्छ भने। त्यसपछि कमरेड झलनाथलाई हात समातेर त्यो बसेको ठाउँबाट तपाईँ अर्को ठाउँमा जान पर्नेछ, जहाँ बसेर त्यहाँ रहेका कमरेडले बार बार मलाई फोन गरिराख्नु भएको थियो घनश्याम भूषालले कि छिटो पठाउनुहोस् अध्यक्षलाई, छिटो पठाउनुहोस् भनिराख्नु भएको थियो। मैले भने छिटो पठाउनुहोस् भनिराख्नु भएको छ, अब छिटो तपाईँ गइहाल्नुहोस्, अब म भइनँ भने फेरि अर्को पटक निर्णय हुनसक्छ यहाँ भनेर उहाँलाई पठाएको थिएँ। यस्ता घटना अनेकौँ भए, किनकि म विचारसहित होइन शरीरसहित प्रस्तुत हुन्छु।
शरीरसित मात्रै होइन, हातसहित प्रवेश गर्छु। आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु। एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु। त्यसैको निम्ति म आएको छु। त्यो हिजोको शक्ति फेरि केही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताको लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने छल्ने त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्। हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माणको पनि सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ। जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ। म तपाईँहरूसित साथीको रूपमा सधैँ अगाडि बढ्नेछु, सधैँ अगाडि बढ्नेछु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मैले तपाईँहरूलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ। म त्यही भएर म आएको छु। तपाईँहरूले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईँहरूमा समर्पित गरेर तपाईँहरूलाई पनि म जस्तै निर्माण गरेर बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बिचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्। मेरो निम्ति यही छ। धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो, तर मनमा राखिरहनु होला र मैले बिनाएँ भने मलाई त्यसै बेला चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, घोच्नुहोला कि म फेरि एउटा शक्तिका साथ अगाडि बढ्न चाहिरहेको व्यक्तिलाई त्यो अवस्थामा फेरि तल झर्ने अवस्था नआओस् भनेर तपाईँहरूले कामना गर्नुपर्दछ। तपाईँहरूले मलाई साथ दिनुपर्दछ। त्यसैको निम्ति र मैले साथ पाउनेछु। कमरेड, नेता कमरेडहरू, म नेता कमरेडहरूको जिम्मेवारी खोज्नको निम्ति आएको होइन, जिम्मेवारी थपिदिनको निम्ति आएको हो। कति जिम्मेवारी उहाँहरूले काम गर्दै जाँदा उहाँहरूले गरिनसक्ने जिम्मेवारी थपिनेछ। धन्यवाद। सलाम। बिदा।